यहाँ नै रोज्नुको कारण चाहिँ के हो पब्लिकमै चाहिँ?
यहाँनिर रोज्नुको कारण अहिले पब्लिक पढाइहरूमा धेरै अघि बढ्दैछ।
हेर्नु पऱ्यो भने ल मानिलिउँ यो भनेको अघि हामीले यहाँनिर के गरेका थियौँ, अघि हेड सर यहाँ हुनुहुन्थ्यो क्या, ल सुरु हुने बेला भयो भनेपछि यहाँ हेरेर के गर्नुभयो, आउनुभयो। त्यसरी चाहिँ प्रत्येक कक्षा कोठा यो के हो, कक्षा कोठा भयो है। अब तपाईँको यसरी राखेको छ, यो चाहिँ तपाईँको नानीहरू चाहिँ यो कक्षामा पढ्छन्। अब
सायद मलाई लाग्छ पब्लिक हाई स्कुल पूर्वकै एउटा नमुना, राज्यको त हो, यो पूर्वकै एउटा नमुना विद्यालय हो भन्ने मलाई लागेरै आज म अभिभावक मेरो नानीलाई यहाँ पढाउनको निमित्त केही मनसाय लिएर आएको छु।
छोटी यहाँ भनौँ हुँदाखेरि राम्रै रहेछ अहिले। अब नानीको इन्ट्रेस्ट राम्रो भयो भने एडमिसन गर्छु भन्ने मलाई लागेको छ।
एडमिसन गराउने योजना छ होइन?
एकदमै राम्रो लाग्यो। अब पढाइ चाहिँ के कस्तो हुन्छ, तर म्यानेजमेन्टहरू चाहिँ जस राम्रो लाग्यो।
दर्शकवृन्द, यहाँहरू देखिरहनु भएको छ पब्लिक हाई स्कुलको यो भित्रीपट्टिको संरचनाहरू यहाँ देखिरहनु भएको छ, यहाँहरू हेरिरहनु भएको छ। अब विशेष गरी आज चाहिँ यहाँ पब्लिक स्कुलभित्र रहेका विभिन्न पार्टहरूको हामी यहाँ चाहिँ सम्पूर्ण देश विदेशमा रहनुभएका सबै महानुभावहरूलाई हामी देखाउन चाहन्छौँ। हामी अहिले अगाडि बढिरहेका छौँ।
यता आउनुहोस् ल। यो पनि खोल्न पाए हुने रहेछ, ल ठिकै छ। ल भाइ नमस्ते।
अहिले हामी कम्प्युटर ल्याबमा छिरिसकेका छौँ।
हाम्रो विद्यालयको यो कम्प्युटर ल्याब हो। यहाँ विद्यार्थीहरू कक्षा कोठाबाट आउनुहुन्छ। वास्तवमा सबैले कम्प्युटर अनिवार्य छ पढ्न। त्यसमा पनि यहाँ कम्प्युटर भन्ने म्यानेजमेन्टमा र साइन्समा कम्प्युटर साइन्स भन्ने विषय पढाइ हुन्छ र त्यसले गर्दाखेरि यो सबैलाई हुनेछ। र अब अझै एउटा प्री प्राइमरीको बेग्लै ठाउँमा बन्दैछ र अर्को एउटा ल्याब पनि छ, दुईवटा कम्प्युटर ल्याब चाहिँ अहिले हामीसँग छ। यो चाहिँ विशेष गरिकन कम्प्युटर म्यानेजमेन्ट र कम्प्युटर साइन्स पढ्नेहरूको लागि, अरू जेनरलको लागि यहाँ छ र प्री प्राइमरीको लागि तल अर्कै ठाउँमा बन्दैछ है। जसले जे पाए त्यो अघि सरले भन्नु र मैले अरू क्याम्पसमा काम गर्दै थिएँ। धेरै अगाडि बनाएको कम्प्युटर 2060 सालमा बनाएको यो चाहिँ ल्याब हो। 2060 सालमा बनाएको ल्याब हो। र यता यसो घुमेर आउनुभयो भने विद्यार्थीहरूले एकदमै राम्रो गर्छन्। यहाँनिर यताबाट आउनुभयो भने हुन्छ। कतिपय कुराहरू चाहिँ विद्यार्थीहरू आफैले यो बनाउनु पर्ने रहेछ। अझै अब यताबाट घुमेर यसरी जाउँ, यताबाट घुमेर जाउँ। पहिला चाहिँ यो आइएससी भनेर हामी पढ्दाखेरि चाहिँ यो आइएससी सबै विद्यार्थीहरूले बनाउनु पर्दो रहेछ। कतिपय कुरा चाहिँ हामीले गरिसकेका छौँ, यिनीहरूको भाइभामा राख्नुपर्ने हुन्छ। यो करिब करिब धेरै कुराहरू हामीसँग छ, कतिपय कुरा चाहिँ स्टोरमा छ। यो बायोलोजीका सबै कुराहरू होइन, यो बायोलोजी मात्रै, बायो ल्याब मात्रै हो यो। र हामीसँग कतिपय कुराहरू देखिन्छ, यो एकदमै हाई पावरको हो यो। हामीले पनि देख्न सक्छौँ, हाम्रो विद्यार्थीहरूले देखाइदिन्छ होइन। यहाँबाट चाहिँ के हुन्छ, क्लास सुरु हुन्छ, विद्यार्थीहरू त्यहाँ बसेर प्र्याक्टिकल गर्नुहुन्छ। हाम्रो साइन्स एन्ड इलेक्ट्रिकल भन्ने एउटा फेसबुक छ, पब्लिक हाई स्कुल भन्ने पनि एउटा फेसबुक छ। म चाहिँ साइन्स एन्ड इलेक्ट्रिकलको इन्चार्ज भएको हुनाले गर्दाखेरि त्यो चाहिँ म अपरेट गरिरहेको हुन्छु। साइन्सका विद्यार्थीहरूले के कस्तो गरिरहेका छन् भन्ने कुरा चाहिँ यो साइन्स एन्ड इलेक्ट्रिकल भन्ने फेसबुकमा हुन्छ, public high school science and electrical भन्ने, र अर्को एउटा पब्लिक हाई स्कुल भन्ने जेनरलमा छ है। र यहाँ हाम्रो अर्को एउटा कोठा पनि छ, देख्नुहुन्छ, यहाँ म्याम हुनुहुन्छ। हिजो भर्खर पनि आउनुहोस् न सबैजनाले है, हिजो भर्खर पनि आयो, कतिपय सामानहरू आइरहेको हुन्छ। म्याम हाम्रो ल्याब एसिस्टेन्ट हुनुहुन्छ, उहाँको जिम्मामा हुन्छ ल्याब चाहिँ है, उहाँको जिम्मामा हुन्छ। र सामानहरू यस सेमिस्टरको लागि सेमिस्टर सेमिस्टरमा मगाउने क्रममा कति धेरै आइसकेको छ। एमबिबिएसमा फ्री कोटामा नाम निकाल्न सफल भयो दुईजनाले। फ्री कोटामा नाम निकाल्नु भनेको मतलब अब 1 करोड रुपियाँभन्दा बढी पैसा उनले सेभ गरे। हाम्रो दुईजना विद्यार्थीले चाहिँ एमबिबिएसमा फ्री कोटामा नाम निकाले। त्यस्तै गरिकन बिएससी नर्सिङमा र अन्य धेरै ठाउँहरूमा फ्री कोटामा नाम निकाल्न सफल भएको छ। त्यो पनि हेरौँ।
Hello, good morning, good morning. यो चाहिँ केमिस्ट्री ल्याब हो।
यो केमिस्ट्री ल्याब,
हाम्रो पूर्व विद्यार्थी नानीहरू हुनुहुन्छ यहाँ। उनीहरूको चाहिँ 15-15 जनाको सिफ्ट हुन्छ, 15-15 जना, 15-16 जना, 20 जनासम्मको सिफ्ट हुन्छ। अथवा एउटा सेक्सनलाई चाहिँ हामीले दुई भागमा विभाजन गरेका हुन्छौँ र उनीहरूको चाहिँ यो ल्याबको रुटिन मिलाएका हुन्छौँ। यो चाहिँ केमिस्ट्रीको यतापट्टि बसिराख्नु भएको छ। यो चाहिँ स्टोर हो। यहाँबाट के के सामान चाहियो त्यसको लिस्ट जान्छ, लिस्ट आउँछ है। यो चाहिँ केमिस्ट्री, यहाँबाट जे सामान चाहियो स्टोरबाट यता दिनुहुन्छ। यो चाहिँ मल्टिपर्पज छ त्यो स्टोर चाहिँ। उतापट्टि फिजिक्सको छ, यतापट्टि चाहिँ फिजिक्सको छ है। फिजिक्स ल्याबमा यहाँबाट
यो चाहिँ फिजिक्स ल्याब हो।
ठ्याक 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 बस्नुहुन्छ, सरहरूले क्लास यहाँबाट लिनुहुन्छ, सामान जे चाहिन्छ त्यो उपलब्ध हुन्छ। एकदमै सुविधा सम्पन्न यो फिजिक्सको ल्याब भयो है, उतापट्टि केमिस्ट्रीको ल्याब भयो। अब एकचोटि होटल म्यानेजमेन्टको पनि हजुर यहाँ सिकाउँछु। तपाईँहरूको फेरि यसो हुन्छ, एडमिसन भइसकेपछि, किनभने हो एकदम राम्रो, एकदम राम्रो हो। त्यो त हामी हेर्छौँ। अब एकछिन ल्याब हेर्नु होला। यी विद्यार्थी नानीहरू पनि हेर्दैछन्, फिजिक्स, केमिस्ट्री, बायोलोजीको। यसभन्दा अगाडि चाहिँ हाम्रो कोठाको अलिक अभाव थियो, त्यसले गर्दाखेरि हामी एडजस्ट गर्दै थियौँ। अब चाहिँ हाम्रो दुईवटा बिल्डिङ तयार भयो। चारवटा बसहरू छन् र अझै पूर्ण त पुगिरहेको छैन। त्यो ल्याबमा त्यो अब एकदमै प्रिपेयर भइरहेको छ, तयारी भइरहेको छ। यसमा पनि कस्तो छ भने हाम्रो त सिफ्ट सिस्टम छ। एउटा सिफ्ट आउँछ 6 बजे बिहानदेखि पढाइ हुन्छ, अर्को सिफ्ट छ प्री प्राइमरी 8 बजीदेखि पढाइ हुन्छ, अर्को सिफ्ट छ 10 बजीदेखि पढाइ हुन्छ। त्यो 6 बजे आउने चाहिँ 2 बजे जान्छ, यो बस त फुर्सदै हुँदैन। 10 बजे आउने 4 बजे जान्छ र कोचिङ पनि पढ्ने 6 बजे जान्छ। भनेको बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म चलिरहेको हुन्छ। संरचनाहरू छ, त्यो पुरानो हो, त्यो चाहिँ अघि हामी गएकोहरू अलिक पुरानो पुरानो छ नि। अब भाग्यमानी छ अब आउने विद्यार्थीहरू। म पनि यहीँको विद्यार्थी हो। 45 सालमा पढ्दाखेरि त सबै अब भूकम्पले भत्काइरहेको थियो, हामी त त्यो सिरिजको रुख पनि पढ्या हो। जन्मियो त्यति त्यति सुन। Good morning, good morning. यो आउटडोर, ओके।
पर्सनालिटीको कुरा आउँछ हो त
होटल म्यानेजमेन्टमा चाहिँ यो सुविधा अरूले पनि लिन पायो।
यसो भित्र एक राउन्ड गर्नु
ल एक राउन्ड, एक राउन्ड हजुर, यताबाट छिरेर उताबाट निस्किनु छ हजुर। ल यो होटल म्यानेजमेन्ट पढ्नेहरूले पकाएको हामीले पनि खान्छौँ अलिक पछाडि।
यो चाहिँ हाम्रो किचन।
यिनीहरूले खाइरहेको हामीले
धुवा चाहिँ माथिबाट जाने ठाउँ बनाइएको छ। यो जुन यो चाहिँ धुवा जाने ठाउँ, यता ग्यास।
यो रुमको नाम चाहिँ भ्यू 9 अरे सर। ए 9 भ्यू, किनभने 9 नम्बर वडा चाहिँ यहाँबाट देखिने भएको हुनाले 9 भ्यू रुम। यो माछापुच्छ्रे भ्यू, सगरमाथा भ्यू भन्ने हुन्छ नि, यो चाहिँ 9 नम्बर वडाको सब्जी मण्डीसम्म देख्ने भएको हुनाले गर्दाखेरि 9 भ्यू। यहाँ फेरि पुल पनि छ नि हाम्रो, खोला नभए पनि पुल छ।
यो चाहिँ के हो भने एडमिनिस्ट्रेटिभ, यो ब्लक हाम्रो 2 देखि 5 सम्मको हो।
अब यो विद्यार्थीहरूलाई के गर्छन्, 2 बजे छुट्टी हुन्छ। माथि चाहिँ फेरि हाम्रो 300 जनाको अलग्गै हल छ नि, फेरि माथि लान पाइँदैन।
हल छ, ठुलो हल छ। यहाँ चाहिँ खोला छैन तर पुल छ क्या हाम्रो स्कुलमा। ल, एउटा बिल्डिङबाट अर्को बिल्डिङमा जाने
सर कहाँबाट आउनुभयो?
म धनकुटा 2बाट।
धनकुटाबाट है। हजुरको शुभ नाम?
रविन्द्र साम्पा।
ए, आज आफ्नो नानीलाई चाहिँ यहाँ एडमिसन गराउनको लागि इक्जाम गराउन ए, अब अहिले यो भ्रमण पनि गरियो अथवा यहाँको अवलोकन गरियो, कस्तो लाग्यो?
हजुर, इन्ट्रान्सको लागि आज यहाँ आइयो भनौँ न। हजुर, त्यस यहाँको चाहिँ म्यानेजमेन्ट, यहाँको हरेक कुरा चाहिँ अहिले राम्रै लागेको छ। अब म फर्स्टचोटि यहाँ भनौँ म हुँदाखेरि राम्रै लागेको छ अहिले। अब नानीको इन्ट्रेस्ट राम्रो हो भने एडमिसन गर्छु भन्ने मलाई लागेको छ।
9देखि 12 कक्षासम्म पढाइ हुन्छ।
एडमिसन गराउने योजना छ होइन?
हजुर।
साइन्स चाहिँ हामीले एउटै डिपार्टमेन्ट,
ल हस् त। हजुर नमस्ते,
नमस्कार सर,
किनभने उनीहरूले चाहिँ केमिस्ट्री र
कहाँबाट आउनुभयो?
म उदयपुरबाट।
फिजिक्स चाहिँ
उदयपुरबाट है। नानीलाई आज इक्जाममा सहभागी गराउनु भएको छ।
हजुर हजुर, सहभागी गराउनलाई 11मा पढाउँ कि भन्ने मन भएर उदयपुरदेखि।
ए, अनि यो अहिले अवलोकन पनि गर्नुभयो, कस्तो लाग्यो स्कुल?
हजुर, एकदमै एकदमै राम्रो लाग्यो। अब पढाइ चाहिँ के कस्तो हुन्छ, तर म्यानेजमेन्टहरू चाहिँ जस राम्रो लाग्यो। किचनहरूदेखि लिएर अब सबै बस्ने अब व्यवस्थित बनाएर चाहिँ राख्नु भएको रहेछ। तर अब चालु चाहिँ बिस्तारो हुँदै रहेछ, त्यसमा ठिकै छ, राम्रो लाग्यो।
ए ल हस्।
त्यो प्रिन्ट भएपछि पढ्नु उता उतै जान्छ, त्यो भेट हुँदैन, किन समय पनि पाउँछ उनीहरूको। ल त कहाँ जानु भइहाल्छ। यो चाहिँ सबै रुमको साइन्स ल्याब हो यो है। अब अघि हामीले हेरेको यो अगाडिको हो। र कसैले के गर्यो भने यहीँबाट हेऱ्यो, ठ्याक्कै त्यति नम्बर रुमको के गर्यो, थिचिदियो, चलिगयो। भनेपछि यहाँबाट करिब करिब 200 जति क्यामेराहरू छन् होइन। यो क्यामेराले के गरिरहेको हुन्छ चाहिँ अब हजुरहरूले हेर्नु पऱ्यो भने ल मानिलिउँ यो भनेको अघि हामीले यहाँनिर के गरेका थियौँ, अघि हेड सर यहाँ हुनुहुन्थ्यो क्या, ल सुरु हुने बेला भयो भनेपछि यहाँ हेरेर के गर्नुभयो, आउनुभयो। त्यसरी चाहिँ प्रत्येक कक्षा कोठा यो के हो, कक्षा कोठा भयो है। अब तपाईँको यसरी राखेको छ। यो चाहिँ तपाईँको नानीहरू चाहिँ यो कक्षामा पढ्छन्। अब यो चाहिँ 11को, यो 11को इन्टरभ्यू दिँदै होला कतिपय ठाउँहरूमा हेरौँ। यहाँ बसिरहेछ, इन्टरभ्यू भइरहेछ। यहाँ कतिपय ठाउँहरूमा इन्टरभ्यू साइड दिँदैछ होला भन्दैछु। यहीँबाट हामीले हेर्न सक्छौँ यो के भइरहेछ। इन्टरभ्यू दिनेहरूको भिड लागिरहेछ। अब उनीहरू इन्टरभ्यू दिएर इन्टरभ्यूको उसमा पनि हामीले हेर्छौँ। र विशेष गरिकन अब दुर्व्यसनका क्षेत्रमा लागेका, अब यो हाम्रो पुरानो विद्यार्थी अघि हामीले गएको ठाउँमा बसिरहेछौँ र सबै कुरा कन्ट्रोल हुन्छ। यो चाहिँ हाम्रो एकाउन्ट सेक्सन हो, नाम दर्तादेखि हुने सबै तपाईँले यहाँबाट सुविधा पाउनुहुन्छ है गेटतिरबाट। यो कक्षा चाहिँ नानीहरू पढ्ने कक्षा, अब 11मा साइन्स पढ्ने कक्षा चाहिँ यिनै हो। यो सबै टाइलिङहरू गरेको छ। यहाँ हेर्नुभयो भने तपाईँले हाम्रो स्मार्ट बोर्डहरू छ। यसमा चाहिँ स्मार्ट बोर्ड भनेको अघि त्यहाँ जुन हामीले देखायौँ नि, यही हो अघि हामीले हेर्न नपाएको एउटा यो मावि लेभलको यो चाहिँ कम्प्युटर ल्याब। पहिलाको चाहिँ यस्तो हुन्थ्यो नि त, पुरानो अलिक व्यवस्थित हुँदै गएको छ। यो ल्याबमा हेर्नुभयो भने यहाँ पनि इन्टरेक्टिभ बोर्डहरू छ, इन्टरेक्टिभ बोर्डहरू राखेको छ सबै होइन। यसरी चाहिँ हामीले जान्छ। ल जाउँ होला सर, अब हामी अलिक अगाडि बढौँ ल। नानीहरू यता यता यो झ्याल ढोकासम्म मात्रै आउनु
यो चाहिँ टिचर स्टाफहरूको।
त्यहाँदेखि लाग्दैछ स्कुल लाग्दैछ हाम्रो। यहाँ कति दिन जम्मा लाग्नुपर्ने यो बिदा कति हो टोटल पहिला नै क्यालकुलेसन भएको हुन्छ सेसन प्लानमा।
नमस्ते सर, नमस्ते।
नमस्ते।
यहाँ पनि नानीलाई लिएर आउनु भयो होला, कहाँबाट आउनुभयो?
हजुर, म सङ्खुवासभादेखि सर, मेरो एकराज राई सर।
ए, हजुरको शुभ नाम? ए, हजुरले जुन यो विद्यालयको परिसर पनि सबै अवलोकन गर्नुभयो, कस्तो लाग्यो?
सर, रमाइलो लाग्छ सर।
अनि त्यहाँबाट सरहरूको एउटा ब्रिफिङ थियो होइन, यहाँको मनमा लागेको थोरै कुरा बताउनु।
हवस् सर। यहाँ चाहिँ अब म पहिला योभन्दा 2-4 साल अगाडि पनि आएको हो, कोरोनाभन्दा अगाडि पनि नानीलाई लिएर।
हजुर।
अनि त्यति बेला इलेक्ट्रिकल इन्जिनियर पढ्नलाई ल्याएको थिएँ। यसपटक चाहिँ आफ्नै छोरीलाई फेरि लिएर आइरहेको छु।
ए,
त्यहाँ चाहिँ भौतिक संरचना पहिलाभन्दा एकदमै अब बनेको रहेछ। यहाँ अपडेट अब फिजिक्स, केमिस्ट्री भयो, बायोलोजी भयो, एचएमहरू सबै अपडेट पाएँ। अब नानीको यहाँ चाहिँ अहिले तत्कालको लागि चाहिँ सस्तो पनि भन्ने लागेर अब सस्तो पनि अलिकति छोरीले त अहिले यता प्राविधिक भनौँ न यता स्टाफ नर्सतिर रोजिरहेको थियो। मैले पनि बजेटको यसो हेरेँ, बजेट अलिकति नपुर्याउने भएर यहाँ चाहिँ अलिकति सस्तो पनि अनि गुणस्तरीय शिक्षा धरानको समग्र पूर्वकै राम्रो भन्ने बुझेर म अब छोरी पढेको त पथरी हो, अनि म सङ्खुवासभा हो, अनि यता बुझ्दा चाहिँ यहाँ राम्रो भन्ने बुझेर यहाँ चाहिँ ल्याइराखेको छु सर।
ए, यसपालिदेखि?
हो, यसपालिदेखि 11मा ल्याएको छु। अब अहिले आज चाहिँ हिजो चाहिँ मैले ल्याएँ, इन्ट्रान्सको लागि फर्म भरेँ, आज इन्ट्रान्सको लागि इक्जाम पनि दिएको होला।
इन्ट्रान्स हुँदैछ?
अब इन्ट्रान्समा राम्रै जस पास गऱ्यो भने यहीँ नै एडमिसन गर्नुपर्छ भन्ने लागिरहेको छ भोलिदेखि।
ए
त्यो मैले आशा गरेको शिक्षा चाहिँ अब सरहरूले दिनुहुन्छ भन्ने आशा गरेको छु। मैले अब अभिभावकले खेल्ने चाहिँ मैले आफैले कति खेल्नुपर्छ, मैले अब आफूले मेटेजहरू व्यवस्थापन घरको अब अभिभावकले गर्नुपर्ने चाहिँ मैले गर्छु र सरहरूले गर्नुहुन्छ भन्ने आशा गरेको छु सर। हस्, धन्यवाद सर।
हस् त, हस् हस् हस्। फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।